Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हरेक महिना गोरखापत्रको सहप्रकाशन युवा मञ्चले लोकसेवा प्रतिस्पर्धा सारथी भनेर सार्वजनिक गरेको हुन्छ। उक्त प्रतिस्पर्धा सारथीबाट वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल लोकसेवा, शिक्षक सेवा अन्तर्गतका सम्पूर्ण तयारी कक्षाहरू भइरहेका छन्। तपाई www.smartgkonline.com मा गएर भिजिट गरी कक्षाहरू खरिद गर्न सक्नुहुन्छ अथवा दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। लागौं आजको पहिलो प्रश्नमा र पहिलो प्रश्नमा रहेको छ नेपाल राष्ट्रिय सन्दर्भको कुरा गर्छु यो भिडियोमा म। नेपाल लेबर फोर्स सर्वेक्षण सन् 2017-18 का अनुसार नेपालमा कति बाल श्रमिक रहेका छन् भन्दा 2,86,000। नेपालमा पहिलोपल्ट राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरिएको थियो भन्दा सन् 1996मा। नेपालमा सन् 1996मा पहिलोपटक भएको हो र नेपालमा सन् 2016मा पाँचौं राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भएको थियो। पाँचौं स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 5 वर्ष मुनिका बालबालिका मध्ये 36%मा पुड्कोपन, 27%मा कम तौल भएका र 10% ख्याउटे भएको देखिएको छ। स्वास्थ्य मन्त्रालयद्वारा सन् 2011मा गरिएको चौथो जनस्वास्थ्य सर्वेक्षण 5 वर्ष मुनिका बालबालिका मध्ये 41%मा पुड्कोपन, 29% उमेर 2देखि 9% उमेर अनुसारको तौल नपुगेको, 29% उमेर अनुसारको तौल नपुगेको र 11% ख्याउटेपन देखिएको रहेको छ। त्यस्तै नेपालमा प्रत्येक 5 वर्षमा स्वास्थ्य सर्वेक्षण गरिँदै आएको छ। अब आगामी स्वास्थ्य सर्वेक्षण 2021मा हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2055 साल पुस महिनाको 16 गते। नेपालमा नागरिक उड्डयनको विकास तथा विस्तार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एयर नेभिगेसन भनिन्छ जसलाई अङ्ग्रेजीमा, र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापित गरिएको थियो। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073ले नेपाललाई कहिलेसम्ममा धुवामुक्त बनाउने लक्ष्य लिएको छ? सन् 2022 सम्ममा। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना कहाँ रहेको छ? कैलाली। नेपाल सरकार विश्व ब्याङ्कको ऋण र अनुदानमा सो आयोजना निर्माण भइरहेको छ। नेपालमा हाल सञ्चालित औद्योगिक क्षेत्रमध्ये सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? राजविराज औद्योगिक क्षेत्र। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्यलाई चिनिन्छ। कवि व्यक्तित्वका साथै एक उच्च कोटिका विचारकका रूपमा समेत चिनिने महाकवि सिद्धिदासको 2076 भदौ 30मा 152औं जन्म जयन्ती मनाइएको थियो। सिद्धि रामायण, सञ्जन हृदय भरण लगायतका महाकाव्यका सर्जक सिद्धिदासका 50 भन्दा बढी कृति प्रकाशित भएका छन्। राष्ट्रिय बीमा संस्थानले औपचारिक रूपमा व्यावसायिक कारोबार कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2024 फागुन 11 गते। विक्रम सम्वत 2024 पुस 1 मा स्थापना भई फागुन 11 देखि व्यावसायिक कारोबार सुरु गरेको हो। भारतको सुगौलीदेखि कालीगण्डकी हुँदै कोर्ला नाका मार्फत चीन जोड्ने मार्ग कालीगण्डकी करिडोरको लम्बाइ कति रहेको छ? 435 किलोमिटर। करिडोर निर्माणले नेपाललाई दुवै छिमेकी देश भारत, चीन तथा तेस्रो देशसँग व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास गरिएको छ। नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनास्लु। नेपालको सबैभन्दा धेरै देशसँग कूटनीतिक सम्बन्ध कायम भएको वर्ष कुन हो? सन् 2017, 12 देशसँग भएको थियो। यसअघि सबैभन्दा धेरै कूटनीतिक सम्बन्ध 11 देशसँग 1960मा भएको थियो। क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका जनकपुर र सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया 12, जहाँ 27वटा वडा रहेका छन्। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। नेपालमा पहिलोपल्ट कोरोना भाइरस फेला परेको पुष्टि कहिले भएको थियो? विक्रम सम्वत 2076 माघ 10 गते। चीनको वुहान प्रान्तबाट आएका नेपाली विद्यार्थी सो भाइरसबाट सङ्क्रमित भएका थिए। राष्ट्र ब्याङ्कद्वारा प्रकाशित तथ्याङ्क अनुसार 2076 पुससम्म वाणिज्य ब्याङ्कका शाखा पुगेको स्थानीय तह कति रहेका छन् भन्दा 745वटा, 753वटा जम्मा जम्मी स्थानीय तह छन्। प्रदेश 1 का पुगेका सङ्ख्या 136वटा, 137 स्थानीय तहमध्ये 136मा पुगिसकेको, प्रदेश 2 को 136 मध्ये 135मा पुगेको, बागमती 119 मध्ये 117मा पुगेको, गण्डकी 85 मध्ये 84मा पुगेको, प्रदेश नम्बर 5 का सबै स्थानीय तह अर्थात् 109वटै स्थानीय तहमा पुगेको, कर्णालीमा 79 मध्ये 78मा पुगेको, सुदूरपश्चिममा 88 मध्ये 86मा पुगेको र कुल 753 मध्ये 745मा ब्याङ्क तथा वित्तीय संस्थाको वाणिज्य ब्याङ्कको शाखा पुगिसकेको छ। सबै स्थानीय तहमा पुर्याउने लक्ष्य रहेको छ। संयुक्त राष्ट्रसङ्घीय मिसनमा संलग्न राष्ट्रमध्ये कार्य सम्पादनका हिसाबले नेपाल कति स्थानमा रहेको छ? पाँचौँमा। विभिन्न 11 देशका 12 मिसनमा नेपाल उत्कृष्ट पाँचौँमा परेको हो। राष्ट्रिय बीमा संस्थानले औपचारिक रूपमा व्यावसायिक कारोबार कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2024 फागुन 11। मानव विकास सूचाङ्कमा अब्बल रहेका नेपालका 5 प्रमुख जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर, मनाङ। यो सूचाङ्क अनुसार कमजोर 5 जिल्लामा भने बाजुरा, बझाङ, कालीकोट, हुम्ला र अछाम रहेको थियो। त्यस्तै मानव विकास सूचाङ्कको अस्ति भर्खरै नायब सुब्बामा सोधिएको थियो के के कुरालाई ध्यान दिइन्छ भनेर, त्यस्तै यो महत्त्वपूर्ण हुन सक्छ खरिदारको लागि। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अरुण उपत्यका। यो 20वटा प्रश्न मात्र गरौँ आज, अरू अन्य जानकारी र यसको बाँकी अंश म लिएर उपस्थित हुन्छु नि। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। घरमै बस्नुहोस्, स्टे होम स्टे सेफ। हस्त, धन्यवाद।